परिवार नियोजन। नेपाली समाजमा कुनै समय सन्तानले डाँडाकाँडा ढाकुन् भन्ने आशीर्वाद दिइन्थ्यो। हामी हुर्केको समाजमा धेरै सन्तान हुनुलाई सौभाग्यको रूपमा लिइन्थ्यो। विशेष गरी प्रतिकर्म सम्पन्न गर्नका लागि कम्तीमा एउटा छोरा हुनै पर्ने मान्यता थियो। यस्तो अवस्थामा कतिपय परिवारमा लगातार छोरीहरू जन्मिए भने छोरा पाउने आशामा सन्तान जन्माइरहन्थे। आधुनिक र वैज्ञानिक स्वास्थ्य सेवाको अभावमा धामी झाँक्री र देवी देवताको पूजा गर्दा गर्दै धेरै आमा र शिशुले अकालमै ज्यान गुमाउनु पर्ने कटु यथार्थ थियो। सन् 1959 विक्रमसम्म 2016मा नेपाल परिवार नियोजन सङ्घको स्थापना भएसँगै यस सम्बन्धी कार्यक्रमहरू आउन थाले। त्यसअघि परिवार नियोजनको अवस्था अत्यन्तै दयनीय थियो। दूर दराजका गाउँहरूमा त यसबारे कुनै जानकारी नै थिएन। परिवार नियोजनको कुरा उठ्दा मानिसहरू लज्जित हुँदै टाढा भाग्ने गर्थे। समय बित्दै जाँदा विभिन्न गैर सरकारी संस्थाहरूले पनि सामुदायिक स्वास्थ्यसँग सम्बन्धित कार्यक्रमहरू ल्याउन थाले र प्रजनन स्वास्थ्यबारे गाउँ गाउँमा जनचेतना फैलाउने प्रयासहरू गरे। त्यो समयमा परिवार नियोजन भन्नाले मानिसहरूले चाहे जति सन्तान भएपछि थप बच्चा नजन्माउन अपनाइने उपाय भनेर बुझ्थे। सुरुमा जनसङ्ख्या नियन्त्रणलाई मुख्य लक्ष्य बनाएर यो कार्यक्रम सुरुवात भयो। तर 2040को दशकबाट परिवार नियोजन प्रजनन स्वास्थ्यको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा विकसित हुँदै गयो। हाम्रो समाजको परिस्थिति यस्तो थियो कि एक महिलाले 5 देखि 10 वटासम्म बच्चा जन्माउँथिन्। मेरै काकीले 19 वटासम्म बच्चा जन्माउनु भएको थियो, तर ती सबै बाँच्न सकेनन्। कोही बिरामी भएर बिते। साधारण रोग वा सङ्क्रमणले पनि आमा र बच्चाको मृत्यु हुने त्यो अवस्थामा मातृ तथा शिशु मृत्युको दर उच्च थियो। परिवार नियोजनबारे जनचेतना नहुँदासम्म हाम्रो समाजमा सन्तान भनेका ईश्वरका वरदान हुन् भन्ने मान्यता थियो र त्यसलाई स्वीकार गर्नु बाहेक अरू विकल्प थिएन। यसरी धेरै बच्चा जन्माउँदा महिलाहरूको जीवन केवल बच्चा जन्माउने र उनीहरूको स्याहार सुसारमै व्यतीत हुन्थ्यो। स्वास्थ्य, जीवन, शिक्षा, सामाजिक र आर्थिक विकासका अवसरहरूबाट वञ्चित हुनुपर्थ्यो। मेरो आफ्नै पनि 10वटा सन्तान जन्मिए, जसमध्ये 7 जनालाई हामीले हुर्काउन सफल भयौँ। यति धेरै सन्तान जन्मिएपछि मलाई लाग्यो कि अब परिवार नियोजन गर्नुपर्छ। त्यस समयमा गाउँघरमा परिवार नियोजनबारे फाटफुट्ट चर्चा हुन थालेको थियो। अस्थायी साधनहरूको कुरा पनि सुनिन्थ्यो, तर त्यो त्यति भरपर्दो थिएन। त्यसैले मैले आफै परिवार नियोजन गर्ने निर्णय गरेँ। सुरुमा मलाई पनि लाज लाग्यो। परिवार नियोजन गरेका मानिसहरूसँग बुझ्दै जाँदा परिवार नियोजन गरेर दुःख पाइयो, कमजोर भइयो भन्ने धारणा सुने। विशेष गरी पुरुषले परिवार नियोजन गर्दा शारीरिक कमजोरी हुने रहेछ भन्ने धारणा थियो। यद्यपि महिलाहरू पनि कमजोर नहुने होइनन्। म खेतीपातीको काम गर्ने मान्छे, खन्जोत गर्नु पर्थ्यो, भारी बोक्नु पर्थ्यो। शारीरिक रूपमा यदि म कमजोर भएँ भने, थला परे भने परिवारको चिन्ता थियो। त्यसैले श्रीमतीसँग यस विषयमा परामर्श गरेँ र उनलाई परिवार नियोजन गर्न सल्लाह गरेँ। उनी सहमत भइन् र एकजना महिला नातेदारको साथमा उनलाई परिवार नियोजनको लागि पठाएँ। अहिले समय फेरिएको छ। नयाँ पुस्तामा दुई सन्तान ईश्वरको वरदान भन्ने नारा प्रचलित भयो। माइलो सन्तानको अवधारणा क्रमशः लोप हुँदै गयो। छोरा वा छोरी दुवैलाई समान रूपमा हेर्ने प्रवृत्ति बढ्दै गयो। महिलाहरू आत्मनिर्भर हुन थालेका छन्। आफ्नै पेसा, व्यवसाय र आय आर्जनका काममा लाग्न थालेपछि उनीहरू पनि पुरुष सरह व्यस्त भएका छन्। पोषणयुक्त खाना, स्वास्थ्य सम्बन्धी चेतना र सुविधा जस्ता कुराहरूले गर्दा धेरै सन्तान जन्माउने प्रवृत्ति घट्दै गएको छ। अब यो अभ्यास सहर बजारमा मात्र नभई गाउँ गाउँमा समेत देखिन थालेको छ। अझ वर्तमान समयमा त एक सन्तानमै सन्तुष्ट हुन थालेको पनि देखिन्छ। एक सन्तानको बारेमा चाणक्य भन्छन्, एकोस्पि गुणवान पुत्रो निर्गुणेन सतेन किम एकश्चन्द्रस्तोमो हन्ति न च तारः सहस्रश। चाणक्य नीति। चाणक्य नीतिमा भनिएको छ, एकजना गुणी पुत्र सयौं निर्गुण पुत्रहरूभन्दा उत्तम हुन्छ। हजारौं ताराहरूले हटाउन नसकेको अन्धकार एक चन्द्रमाले हटाउन सक्छ। त्यसकारण सन्तान जन्मिएर मात्र हुँदैन, सन्तान कस्तो जन्मिन्छ, कस्तो संस्कार सिक्छ, त्यसले बुवा आमाको सुख निर्धारण गर्दछ। विवेकी, संस्कारी र प्रतिभाशाली सन्तान एउटै छ भने पनि उसले कुलको गरिमा र समृद्धि बढाउन सक्छ। यस्तो अवस्थामा एउटै सन्तान भए पनि बुवा आमालाई सन्तोष हुन्छ, तर कुनै सन्तान धुन्धुकारी जस्तो भयो भने जीवनभर दुःख हुन्छ, उसले कुललाई भार मात्र दिन्छ। त्यसकारण बुढापाकाहरू एउटा सन्तानमा मात्र भर नपर्नु भन्ने गर्दथे।
धर्मशास्त्रलाई मान्ने हो भने सृष्टि रोक्नुलाई राम्रो मानिँदैन। सृष्टि कर्मलाई रोक्दा धर्म पुरा हुँदैन भन्ने मेरो मान्यता छ। सन्तान गर्भमा आइसकेपछि लिङ्ग पहिचान गरी भ्रूण हत्या गर्ने अहिले देखिएको प्रवृत्ति त झन् महापाप हो। योभन्दा त परिवार नियोजन गर्नु नै कैयौँ गुणा पुण्यको काम हो। सन्तान जति नै भए पनि बुवा आमालाई माया बराबर हुन्छ र कर्तव्य पनि बराबर नै हुन्छ। सन्तान बुवा आमाको स्याहार र मायाले मात्र हुर्किँदैनन्। हामीले उनीहरूलाई सामान्य आगो पानीबाट जोगाउने हो, भोक प्यास मेटाइदिने हो, उचित शिक्षा र संस्कार दिने हो। ईश्वरले सृष्टिमाथि कुदृष्टि पर्नबाट बचाउने ईश्वर नै हुन्। हामी त केवल कर्तव्य पालन गर्ने माध्यम मात्र हौँ। हात खुट्टा लागेपछि सन्तानले आफ्नो बाटो आफै पहिल्याउँछन्, आफै कर्म गरेर खान्छन्। त्यसकारण धेरै सन्तान भए कसरी पालन पोषण गर्ने भनेर चिन्ता लिनु आवश्यक छैन भन्ने मेरो मान्यता छ। सृष्टि गर्ने पनि विधाता हुन् र बाटो पनि उनैले देखाउनेछन्। यद्यपि आधुनिक समयमा परिवार नियोजन गर्नु एक जिम्मेवारीपूर्ण निर्णय हो। बदलिदो सामाजिक परिवेश, स्वास्थ्य सुविधा र चेतनाको वृद्धिसँगै परिवार नियोजनप्रतिको दृष्टिकोण पनि परिवर्तन भएको छ। अब यसलाई स्वस्थ र सुखी परिवारको आधारशिला मानिन्छ। परिवार नियोजनले महिला स्वास्थ्य, शिक्षा, आर्थिक स्वावलम्बन र समग्र परिवारको सुखमय जीवन बनाउनमा महत्त्वपूर्ण भूमिका खेल्छ। ग्रामीण भेगमा अझै पनि परम्परागत मान्यताहरू छन्, तर स्वास्थ्य सेवाको विस्तार र जनचेतनाको वृद्धिले परिवर्तन आइरहेको छ। अझै पनि धेरै गाउँहरूमा परिवार नियोजनका साधनहरूको पहुँच सीमित छ, तर स्वास्थ्य स्वयंसेविकाहरूको प्रयासले यस्ता सेवाहरू बिस्तारै विस्तार हुँदै जाँदैछन्। परिवार नियोजनले महिलाहरूलाई आफ्नो शरीर र जीवनमाथि नियन्त्रण गर्दै उनीहरूको आत्मसम्मान र स्वतन्त्रतालाई बढाउँदै लगेको छ। हामी परम्परा र आधुनिकताबीच सन्तुलन कायम गर्न सक्छौँ। परिवार नियोजन गर्दै पनि धार्मिक र सांस्कृतिक मूल्य मान्यताहरूको सम्मान गर्न सकिन्छ। आज देखिएको सामाजिक परिवर्तन सकारात्मक दिशामा अगाडि बढिरहेको छ, जहाँ हरेक परिवारले आफ्नो क्षमता र इच्छा अनुसार परिवारको आकार निर्धारण गर्न सक्दछन्।